नेपालमा कोरोनाबाट एकै दिन 59 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भयो। खोप अभावमा काठमाडौँमा रोकियो खोप कार्यक्रम। मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले पाएनन् विश्वासको मत। नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चले दियो अन्तरिम आदेश। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि, मन्त्री परिषदलाई पूर्णता। खगराज गृहमन्त्री सञ्चारमा बादल पत्नी नयनकला। 7 मन्त्री र 1 राज्यमन्त्रीले लिए शपथ। एमालेको दशौं महाधिवेशन आयोजक कमिटिलाई सर्वोच्चले दिएन मान्यता। नवनियुक्त सञ्चार मन्त्री नयनकला थापाले गरिन् पदभार ग्रहण। असार 1 गतेबाट निषेधाज्ञा खुकुलो बनाइने। स्वास्थ्य मन्त्रालय भन्छ संक्रमित बिरामीले उपचार र खाना निशुल्क पाउँछन्। याङ्ग्री र लार्के खोलाको पानी ल्याउन काम सुरु गर्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी आधिकारिक संरचना होइन भन्दै सर्वोच्चले भन्यो। गण्डकीका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ पदमुक्त भए। 2/3 प्राप्त प्रधानमन्त्रीलाई सत्ता टिकाउन अरूकै भर। गायक दीप श्रेष्ठ अस्पतालबाट डिस्चार्ज भए। नवनियुक्त गृहमन्त्री भन्छन् 3 बजेसम्म मन्त्री हुने थाहा थिएन, त्यसैले प्रिप्लान छैन। केपी ओलीका 6 बुँदे राजाको फरमान जस्तै भन्दै झलनाथ खनालको भनाई। चीन आफूले बनाएको अन्तरिक्ष केन्द्रमा मानव पठाउँदै अर्को साता उडान हुने। बुढानीलकण्ठमा विपक्षी गठबन्धन छलफलमा खानेजन्य पदार्थ निकासी गर्ने निर्णय फिर्ता लिन ट्रान्सपरेन्सी इन्टरनेसनलको माग। 2 महिना मेलम्चीको पानी नआउने। 16 अर्बको कारोबार भएको सेयर बजारमा यस्ता लगानीकर्ताले कमाए। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। दर्ता नै नभएको कोरोनिल किट सरकारले उपहार लिएर थन्कायो, बजारमा खुलेआम बिक्री। यातायात र विद्यार्थीको परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 9901 नमुनाको PCR परीक्षणमा 2874 र 5337 जनाको एन्टिजेन परीक्षणमा 875 जना गरी 3749 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,19,401 पुगेको छ, जसमध्ये 5,15,591 जना संक्रमण मुक्त भएका छन् भने 77,558 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 59 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 8238 पुगेको छ। पछिल्लो 24 घण्टामा 5293 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 540, झापामा 192, सुनसरीमा 166, ललितपुरमा 125, मोरङमा 143 र कास्कीमा 112 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी काठमाडौँ महानगरपालिकामा कोभिड-19 विरुद्धको खोप अभियान 2 दिन अगाडि नै रोकिएको छ। सरकारले खोप उपलब्ध गराउन नसकिने जानकारी गराएका कारण खोप कार्यक्रम स्थगित गर्नु परेको महानगरका स्वास्थ्य विभाग प्रमुख हरि कुँवरले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले जेठ 25 गतेदेखि 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई चिनिया खोप भेरोसेल दिने अभियान सञ्चालन गरेको थियो। तर पर्याप्त खोप उपलब्ध हुन नसकेपछि महानगरले अर्को सूचना जारी नभएसम्मका लागि अभियान स्थगन गर्नु परेको बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न असफल भएका छन्। बिहिबार प्रदेशसभामा मन्त्री गुरुङले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 27 र विपक्षमा 30 मत परेको थियो। कुल 60 जना प्रदेशसभा सदस्य मध्ये सभामुख 57 सांसद मतदानमा सहभागी भएका थिए भने विश्वासको मत प्राप्त नभएसँगै संविधान बमोजिम गुरुङ स्वतः पदमुक्त भएका छन्। यसअघि आफू विरुद्ध अविश्वासको प्रस्ताव भए पनि राजीनामा दिएका गुरुङ प्रदेशसभामा ठूलो दलको प्रदेशसभा संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 168 को 3 अनुसार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। अब प्रदेश प्रमुखले धारा 168 को 5 अनुसार प्रदेशसभाको विश्वासको मत प्राप्त गर्न सक्ने अवस्थामा भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। प्रदेशसभामा कुल 60 जना सांसद रहेका छन्, जसमध्ये सरकार बनाउनका लागि बहुमत 31 सांसदको समर्थन चाहिन्छ। प्रदेशसभामा एमालेका 27 सांसद रहेका छन्। काङ्ग्रेसका 15, माओवादी केन्द्रका सभामुख सहित 12 जना, जनता समाजवादी पार्टी जसपाका 2, राष्ट्रिय जनमोर्चाका 3 र दीपक मनाङ्गे स्वतन्त्र सांसद रहेका छन्। सरकार निर्माणमा 3 सिट भएको जनमोर्चाका निर्णायक भए पनि कृष्ण थापाले काङ्ग्रेसलाई समर्थन नगर्ने अडान लिएका छन्। यस्तो अवस्थामा सरकारमा मन्त्री मनाङ्गे कता लाग्छन् भन्ने अर्थ लाग्छ। उनले प्रतिपक्षलाई समर्थन गर्न सक्ने संकेत दिएकाले विपक्षी गठबन्धन सरकार निर्माणका लागि बलियो हुने देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्दी, सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवड़ाको इजलासले उक्त अन्तरिम आदेश दिएको हो। सर्वोच्चले संघीय संसदबाट यति पारित हुन नसकेमा अध्यादेश बमोजिम विपरीत नागरिकताको प्रमाणपत्रमाथि कानुनी जटिलता उत्पन्न हुने भन्दै संघीय संसदबाट विधेयक पारित भई निर्माण भएको ऐनबाट नागरिकता विवरणको व्यवस्था मिलाउन उपयुक्त हुने समेत बताएको छ। त्यसैगरी सर्वोच्च अदालतले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी आधिकारिक संरचना नभएको बताएको छ। कर्णाली प्रदेशका 4 सांसदलाई हटाउने निर्णय विरुद्ध परेको रिटमाथि बिहिबार अन्तरिम आदेश दिँदै सर्वोच्चले पार्टीको विधान र राजनीतिक दल सम्बन्धी ऐन विपरीत गरेको निर्णय बदरबागी रहेको उल्लेख गरेको हो। न्यायाधीश प्रकाश मानसिंह राउतको सो आदेशसँगै एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिका नाममा भएका सबै निर्णय समेत खारेज हुने नजिर स्थापित भएको छ। 10औं राष्ट्रिय आयोजक कमिटी नेकपा एमालेको पार्टीको आधिकारिक संरचना होइन, सर्वोच्चको फैसला भनिएको छ। राजनीतिक दल ऐन 2073 को दफा 32 अनुसार दलत्याग सम्बन्धी विद्यालयमा कारवाही गर्दा सम्बन्धित दलको केन्द्रीय समितिले मात्र कारवाही गर्ने व्यवस्था रहेको छ। पार्टीको विधान र राजनीतिक दल ऐन सम्बन्धी नचिनेको संरचनाबाट गरेको निर्णय बदरभागी हुने समेत जनाइएको छ। त्यसैगरी सर्वोच्च अदालतले नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई वैधानिकता दिन अस्वीकार गरेको छ। यससँगै एमाले माधव नेपाल समूहले माग गरे जस्तै 2 जेठ 2075 को अवस्थामा फर्किनु पर्ने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना कहरका कारण गरिएको निषेधाज्ञाको फाइदा उठाउँदै विभिन्न जिल्लामा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको पाइएको छ। तरकारी, फलफूल, खाद्यान्न लगायतमा मूल्य बढाइएको हो भने बागलुङमा बिहान मात्रै खुल्ने पसलबाट चर्को मूल्य सामान बेचिएको छ भने तरकारी र फलफूलबाट दोब्बर मूल्यमा किन्नु परेको उपभोक्ताले गुनासो समेत गरेका छन्। खाद्यवस्तुमा पनि तोकिए भन्दा बढी मूल्य लिने गरेको छ भने बजार अनुगमनमा डरलाग्दो नाफाखोरी देखिएको छ। घरेलु तथा साना उद्योग कार्यालय प्रमुख गोमा रिजालले भनिन्, उपभोक्ता दैनिक ठगिरहेका छन्, व्यापारीले मनपरी गरेका छन्। निषेधाज्ञाको फाइदा उठाएर स्याउ र अनारमा प्रति केजी 150 रुपियाँले नाफा लिने गरेको भेटिएको रिजालले बताएकी छिन्। होलसेलमा 180 रुपियाँमा ल्याएको अनार 300 देखि 350 रुपियाँसम्म बेच्ने गरेको भेटिएको छ। तरकारीमा पनि कालोबजारी भएको उपभोक्ता मन्जु बागलुङका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बताउनु भएको छ। त्यसैगरी खाद्यान्नतर्फ मूल्य बढेर आएको अर्का व्यवसायी विष्णु आचार्यले बताएका छन्, दाल, चामल र तेलमा थोक मूल्य नै बढेको छ भने उनले भनेका छन्, उपभोक्तालाई बेच्दा महँगो परेको छ। तेल, चामल, दाल, चिनी र अन्य खाद्यवस्तुका सामग्रीहरूको मूल्य उच्च रूपमा बढाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। सत्तारूढ नेकपा एमालेबाट 6 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरेका ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षबाट 1 मन्त्री बनाएका छन्। यो सँगै मन्त्री परिषदले पूर्णता पाएको छ भने 25 सदस्यीय मन्त्री परिषदमा 3 उप प्रधानमन्त्री छन् भने 18 मन्त्री र 3 जना राज्यमन्त्री रहेका छन्। र साथमा यी 25 जना मन्त्रीलाई कुन कुन पद दिएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। पहिलो नम्बरमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रक्षा मन्त्रालयमा रहेका छन्। त्यसैगरी विष्णु प्रसाद पौडेल उप प्रधानमन्त्री तथा अर्थ मन्त्रालयमा रहेका छन्। त्यसैगरी रघुवीर महासेठ उप प्रधानमन्त्री परराष्ट्र मन्त्रालयमा रहेका छन् भने राजेन्द्र महतो उप प्रधानमन्त्री शहरी विकास मन्त्रालयमा रहेका छन्। त्यसैगरी खगराज अधिकारी गृहमन्त्री, शरद सिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, कृष्ण गोपाल श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, अनिल कुमार झा खानेपानी मन्त्री, शेरबहादुर तामाङ स्वास्थ्य जनसङ्ख्या मन्त्री, राजकिशोर यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था सरकारी तथा गरिब निवारण मन्त्री, वसन्त कुमार नेम्बाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री, लीलानाथ श्रेष्ठ कानुन तथा संसदीय मामिला मन्त्री, नयनकला थापा संचार तथा सूचना प्रविधि मन्त्री, ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्री, विमल प्रसाद श्रीवास्तव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, उमाशंकर अरगरिया सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, एकवाल मिया युवा तथा खेलकुद मन्त्री, नारद मुनि राणा वन तथा वातावरण मन्त्री, गणेश कुमार पहाडी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मन्त्री, चन्द्रकान्त चौधरी ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री, रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री र अन्त्यमा आशा कुमारी विक वन तथा वातावरण राज्य मन्त्री रहेकी छिन्। त्यसैगरी मन्त्री परिषदका नवनियुक्त सदस्यले पनि पद तथा गोपनीयताको शपथ लिएका छन् भने राष्ट्रपति कार्यालय शीतल निवासमा 7 जना मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष र 1 जना राज्यमन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। र साथमा नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री नयनकला थापाले बिहिबार पदभार ग्रहण समेत गरेकी छिन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा निषेधाज्ञा र लकडाउन खुकुलो सम्बन्धी पनि केही जानकारी दिन चाहे। कोरोना संक्रमणको जोखिम बढेसँगै काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लामा निषेधाज्ञा लागू भएको 43 दिन पुगेको छ। निषेधाज्ञाको कारण जनजीवन ठप्प रहेको छ भने यस्तै निषेधाज्ञाको कारण कोरोना संक्रमणको दरमा कमी आएको छ। लकडाउनका कारण घरभित्र रहेका जनताहरू उकुस मुकुस हुन थालेका छन्। यससँगै स्वास्थ्य सावधानीका साथ सेवा व्यापार जनजीवनलाई नियमित गर्नुपर्ने भन्ने आवाज पनि उठ्न थालेको छ भने विभिन्न क्षेत्रको पेसा व्यवसाय गर्नेले असार 1 गतेदेखि अहिले लागू भएको निषेधाज्ञालाई खुकुलो बनाउनु पर्ने बताएका छन्। उपत्यका नगरपालिका फोरमका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यकामा भित्रिने र बाहिरिने नाकाहरूमा थप कडाई गरेर उपत्यकाभित्रको जनजीवन सुचारू गर्नुपर्ने बताउनु भएको छ। निषेधाज्ञालाई एकैपटक नभई चरणबद्ध रूपमा खुकुलो बनाउँदै लैजाने सकिने मेयर शाक्यले बताउनु भएको छ। उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनले सवारी साधन सञ्चालनमा रोक लगाउँदै र नाकाहरू बन्द गर्दै स्वास्थ्य मापदण्ड पालना गराउँदै उपभोग्य वस्तुको पसल खोल्नुपर्ने बताउनु भएको छ। उहाँले लकडाउन मात्रै विकल्प नभएकाले बिस्तारै लकडाउन खुकुलो बनाउनु पर्ने बताउनु भएको छ भने स्वास्थ्य मापदण्ड अपनाउँदै फ्रन्टलाइनरहरूलाई काममा खटाउनु पर्ने पनि उहाँको भनाइरहेको छ। खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्रमान बज्राचार्यले असार 1 गतेदेखि लकडाउन बिस्तारै खुला गर्नुपर्ने बताउनु भएको छ भने व्यापार व्यवसायमा गाह्रो परेको तथा निम्न आय भएका मानिसहरूलाई जीवन निर्वाहमा नै कठिन भएकाले सरकारले सोच विचार गरी लकडाउनलाई खुकुलो पार्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष कृष्ण दुलालले असार मसान्तसम्ममा सामान्य अवस्थामा पुर्याउने गरी बिस्तारै लकडाउनलाई खोल्दै लानुपर्ने धारणा राख्नु भएको छ। विशेष गरी असार 1 गतेबाट निषेधाज्ञा खुकुलो बनाउने तयारीमा सरकार रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमितको उपचारका लागि पाउने सेवाको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको निशुल्क सेवा विवरणमा संक्रमितको उपचारदेखि खानासम्म निशुल्क अस्पतालले सेवा दिनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले 83वटा सरकारी, निजी, सामुदायिक र सहकारी अस्पतालमा संक्रमितको निशुल्क उपचारका लागि सम्झौता गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले कतिपय अस्पतालको संक्रमितको उपचारमा शुल्क लिएको पाइकाले निशुल्क उपचार सहितको सेवा पाउने विवरण सार्वजनिक गरेको बताउनु भएको छ। उनका अनुसार संक्रमितको निशुल्क उपचारसँगै सामान्य 11 प्रकारका रगत परीक्षण, छातीको एक्सरे, उपचारमा प्रयोग हुने स्लाइन तथा सामान्य औषधिहरू, बिरामीका शय्या शुल्क, खाजाखाना सहित 4 छाक अस्पतालले निशुल्क उपलब्ध गराउनु पर्ने हुन्छ। यस्तै आइसियुमा रहेका बाहेकका बिरामीको PCR, remdesivir, plasma therapy, CT scan र हायर एन्टिबायोटिक्सको भने बिरामी शुल्क तिर्नुपर्ने हुन्छ। मन्त्रालयले उल्लेख गरिएका विवरण बिरामी मध्ये नपाएको खण्डमा कुनै पनि अस्पताललाई शोधभर्ना उपलब्ध नगराउने, निशुल्क कोभिड-19 को सेवा प्रवाह गर्ने अस्पतालको सूचीबाट हटाइने, अस्पतालको दर्ता खारेज तथा प्रचलित कानून अनुसार अस्पताललाई कारवाही गर्ने प्रवक्ता पौडेलले जानकारी दिनुभएको छ। सरकारले कोभिड-19 का संक्रमितको उपचारका व्यवस्थापनका लागि सामान्य बिरामीहरूलाई रु 3500 प्रतिदिन, मध्य बिरामीका लागि रु 7000 प्रतिदिन र गम्भीर प्रकृतिका बिरामीलाई रु 15,000 प्रतिदिन तोकेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले याङ्ग्री र लार्के खोलाको पानीका लागि तत्काल काम सुरु गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी आयोजना सम्बन्धी अद्यावधिक जानकारी लिएपछि केपी ओलीले मेलम्चीको आवश्यक परिणामसँगै तत्काल कार्य सुरु गर्न निर्देशन दिएका हुन्। हाल मेलम्चीबाट न्यूनतम प्रतिदिन 17 करोड लिटर पानी आइरहेको छ भने यसमा सिन्धुपाल्चोकको उत्तरी भेगमा रहेका याङ्ग्री खोलाबाट 17 करोड लिटर र लार्के खोलाको थप 17 करोड लिटर थपिएपछि राजधानीमा कुल 51 करोड लिटर पानी झार्न सकिन्छ। यसबाट उपत्यकामा पछि थप हुन जाने जनसङ्ख्यालाई पनि पानी आपूर्ति गर्न सकिने उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी ओलीले दुवै खोलाबाट पानी ल्याउनका लागि आवश्यक गृह कार्य थाल्न तथा त्यसका लागि आवश्यक प्रशोधन प्लान्टको कार्य समेत तत्कालै थाल्न निर्देशन दिएका थिए। राजधानीवासीको लामो समय अघिदेखिको सपना पूरा गर्दै गत चैत 21 गतेदेखि औपचारिक रूपमा मेलम्चीको पानी वितरण थालिएको थियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक बिहिबार हिजो मन्त्री परिषदलाई पूर्णता दिएका थिए। नेपालको संविधानको धारा 76 को उपधारा 9 अनुसार 25 जनाको मन्त्री परिषद रहने व्यवस्था अनुरूप बिहिबार 7 मन्त्री र 1 राज्यमन्त्री थपेर प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। एमाले र माओवादी बनेको साबिक नेकपा एमालेको एकता भङ्ग भएपछि अल्पमतमा परेको प्रधानमन्त्रीले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षको समर्थनका साथ मन्त्री परिषदलाई विस्तार गरेर यही जेठको 21 गते 17 सदस्यीय मन्त्री परिषद पुनर्गठन गरेका हुन्। विशेष गरी 2/3 प्राप्त प्रधानमन्त्रीलाई सत्ता टिकाउन अरूकै भर रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गायक दीप श्रेष्ठ 16 दिनपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। कोरोना संक्रमण पुष्टि भएको केही दिनपछि शरीरमा अक्सिजनको मात्रा कम भएपछि उनी ह्याम्स अस्पताल भर्ना भएका थिए। अस्पतालमा 2 साता आइसियुमा अक्सिजनको सहायतामा बसेका श्रेष्ठको स्वास्थ्यमा सुधार आएपछि मंगलबार मात्रै उनलाई आइसियुबाट क्याबिनमा सारिएको थियो। The voice of Nepal निर्देशक लक्ष्मण पौडेलले स्वास्थ्य अवस्था सामान्य भएसँगै श्रेष्ठलाई अस्पतालले आज दिउँसो डिस्चार्ज गरेको जानकारी दिएका छन्। उहाँ स्वस्थ हुनुभएको छ। अब घरमै बस्न मिल्ने भएपछि अस्पतालले दिउँसो डिस्चार्ज गरेको हो। अब केही दिनमै घरमै आइसोलेसनमा बस्नुहुनेछ, निर्देशक पौडेलले भनेका छन्। डिस्चार्ज हुनुअघि उनको पुनः कोरोना परीक्षण गरिएको छ भने त्यसको रिपोर्ट भने आइसकेको छैन। यद्यपि गायक the voice of नेपालको पहिलो संस्करणदेखि नै निर्माणको रूपमा रहँदै आएका छन्। विशेष गरी गायक दीप श्रेष्ठ अस्पतालबाट डिस्चार्ज भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले आफूले कामको विषयमा योजना बनाउन नभएको बताएका छन्। बिहिबार पदभार ग्रहणपछि पत्रकारसँग कुरा गर्दै उनले अन्तरिम समयमा मात्र मन्त्री पद टुङ्गो लागेकाले योजना बनाउन नभएको बताएका हुन्। 3 बजेसम्म मन्त्री हुने थाहा थिएन, त्यसैले मसँग प्रिप्लान छैन उनले भने। तर गृह मन्त्रालय 24 घण्टा काम गर्ने मन्त्रालय हो, जनतालाई राहत दिन ढिला गर्नु हुँदैन, गृह तट हुने काममा अब फाइल घुमाउन छुट्टिने छैन भन्दै उनले भनेका छन्। उनले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री हुँदा जस्तै काम गर्ने बताएका छन् भने अब त्यही गतिमा जानुपर्छ, कामबाटै परिणाम ल्याउँ, कामबाटै जाउँ भन्दै उनले भनेका छन् भने मन्त्री अधिकारीले छिमेकी देशको विरुद्धमा नेपालको भूमि प्रयोग हुन नदिने पनि बताउनु भएको छ। विशेष गरी 3 बजेसम्म मन्त्री हुने थाहा थिएन, त्यसैले प्रिप्लान छैन भन्दै नवनियुक्त खगराज अधिकारीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राखेको 6 बुँदे प्रस्ताव राजाको फरमान जस्तै भएको वरिष्ठ नेता झलनाथ खनालले बताएका छन्। अनेरा सबैले गरेको भर्चुअल अन्तर्क्रियामा नेता खनालले पार्टी एकताको असल मनासयले प्रस्ताव नआएको बताएका छन्। केपी ओलीकै कारण मुलुक र कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको पनि उनले बताएका छन् भने।
वामपन्थी र लोकतान्त्रिक सहकार्य तोडेर दक्षिणपन्थी बाटोमा केपी ओली हिँडिरहेका छन्। नेता खनालले भनेका छन्। यो विदेशी गोटीका रूपमा सरकार बनेको नेता खनालले बताउनु भएको छ। विशेष गरी केपी ओलीको छबुदे राजाको फरमान जस्तै भन्दै झलनाथ खनालले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। चीनले अन्तरिक्षमा निर्माण गरेको आफ्नै नयाँ अन्तरिक्ष केन्द्रमा अन्तरिक्ष यात्रीहरू पठाउन रकेट तयार भएको जनाएको छ। यो रकेट अर्को साता अन्तरिक्षतर्फ पठाइने चीनले तयारी गरेको छ भने चीनले पहिलो पटक 3 जना अन्तरिक्ष यात्रीलाई नयाँ अन्तरिक्ष केन्द्रमा पठाउँदैछ। उनीहरू 3 महिना अन्तरिक्षमा रहनेछन् भने उनीहरूले त्यहाँ रहँदा अन्तरिक्ष केन्द्र बाहिर हिँड्ने स्पेसवाक निर्माण र मर्मतका साथै वैज्ञानिक अनुसन्धान पनि गर्ने बताइएको छ। तिहान्ने नाम दिएको नयाँ अन्तरिक्ष केन्द्रको मुख्य खण्ड गत अप्रेल 19मा अन्तरिक्षमा पठाइएको थियो भने गत महिना अन्तरिक्ष यात्रीका लागि आवश्यक इन्धन, खाद्यान्न र उपकरण बोकेको कार्गो रकेट पठाइएको थियो। लङ मार्च 2 FY 12 रकेटलाई बुधबार चीनको उत्तर पश्चिम स्थित जिक्वान सेटेलाइट लन्च सेन्टरमा पठाइएको छ भने यो रकेटले सम्भवतः आगामी बुधबार अन्तरिक्ष यात्रुहरूलाई अन्तरिक्षमा पठाउने बताइएको छ। विशेष गरी चीन आफैले बनाएको अन्तरिक्ष केन्द्रमा मानव पठाउने भएको छ भने अर्को साता उडान हुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनको लागि प्रयासरत विपक्षी गठबन्धनका नेताहरू छलफलमा जुटेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठ नेताहरूको छलफल चलिरहेको कांग्रेस सभापति शेरबहादुर देउबाका स्वकीय सचिव भानु देउबाले जानकारी दिनुभएको छ। छलफलमा देउबासहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव रहेको उनले बताएका छन् भने नेताहरूबीच पछिल्लो समय सिर्जित समसामयिक विषयमा छलफल भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि विपक्षी गठबन्धन निर्माण भएको थियो। संघीय सरकार प्रधानमन्त्री रहेको मन्त्री परिषद पुनर्गठन, प्रदेश सरकारमा अब कसरी अघि बढ्ने भन्ने बारे रणनीति बनाउन छलफलमा जुटेको बुझिएको छ। विशेष गरी बुढानीलकण्ठमा विपक्षी गठबन्धन छलफलमा जुटेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आर्थिक वर्ष 2078-69 को आय व्ययको बुँदा नम्बर 119 मा फिर्ता लिन सरकारसँग माग गरेको छ। सो बुँदामा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ भन्दै उल्लेख गरिएको छ। उल्लेखित विषयमा आफ्नो ध्यानाकृष्ट भएको जनाउँदै सो संस्थाले आफ्नो विज्ञप्ति प्रकाशित गरी सो माग गरेको हो। यस बुँदाका सम्बन्धमा विभिन्न विज्ञहरूले विभिन्न सञ्चार माध्यमहरूबाट सूर्य क्षेत्रको ढुङ्गा गिट्टी बालुवा दोहन कार्यले त्यस क्षेत्रमा नभई नेपालको सम्पूर्ण तराई क्षेत्र नै वातावरणीय समस्या आउने र यसले जलवायुमा पनि प्रतिकूल असर पुर्याई डरलाग्दो बाढी पहिरो र तराईका खेत कटान समेत जोखिम बढाउने, तापक्रम बढाउने, बालुवा बगाई तराईको उर्वर भूमिलाई बन्जर अर्थात् मरुभूमिकरण गर्ने र अन्ततः यस दोहन कार्यले पर्यावरणीय इकोसिस्टम र जैविक विविधतामा नै प्रतिकूल प्रभाव पार्ने कुराहरू आएका छन्। सूर्य दोहनले नेपाललाई मात्रै होइन, छिमेकी देश भारतको गंगा बेसिन क्षेत्रमा समेत नकारात्मक असर पुर्याउन सक्ने देखिन्छ भने ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष पदिनी प्रधानद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ। चुरेको खोज र भावर क्षेत्रमा अवैध र अनियन्त्रित हिसाबले चलेका क्रसर उद्योगहरूबाट अत्याधिक दोहन भई मुलुकको पर्यावरण बिग्रिएको पनि विज्ञप्तिमा जनाइएको छ। विशेष गरी खानेजन्य पदार्थ निकासी गर्ने निर्णय फिर्ता लिन ट्रान्सपरेन्सी इन्टरनेसनलले माग गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँ उपत्यकावासीले झण्डै 2 महिना मेलम्चीको पानी नपाउने भएका छन्। मेलम्ची खानेपानी विकास समितिले आउँदो असार 1 गतेबाट आयोजनाको सुरुङ खाली गरेर निरीक्षण गर्ने भएकाले तत्कालका लागि मेलम्चीबाट पानी नआउने भएको हो। समितिले आज सूचना जारी गर्दै मेलम्ची नदी, सिन्धु, गेल्थुम लगायतका क्षेत्रमा र बागमती नदीमा समेत पानीको बहाव बढ्न सक्ने भएकाले स्थानीयवासीहरूलाई सचेत रहन अनुरोध गरेको छ। ती नदी किनारमा नजाने र जाने परेमा विशेष सावधानी अपनाएर जान भनिएको छ। सुरुङ खाली गर्न झण्डै 16 दिन समेत गरी सुरुङको निरीक्षणको अवधि झण्डै 2 महिना लाग्ने बताइएको छ। सुरुङ निरीक्षणसँगै परीक्षण, सुधार र पुनः पानी भर्नका लागि समय लाग्ने बताइएको छ। वर्षा पहिले नै सुरुङ खाली गरेर निरीक्षण र आवश्यक सुधार गर्नुपर्ने हुन्छ। आयोजनाले गत फागुन 10 गते मेलम्ची नदीको पानी पथान्तरण गरी सुरुङ परीक्षण गरेको थियो भने परीक्षण सुरु भएको 12 दिनपछि सुन्दरी जालमा पानी आइपुगेको थियो। काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडले गत वैशाख 6 गतेदेखि नै उपत्यकामा मेलम्चीको पानी वितरण सुरु गरेको थियो। विशेष गरी 2 महिना मेलम्चीको पानी नआउने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। बजार नेप्से परिसूचक आज 1.80 अङ्कले घटेको छ। ठूला कम्पनीका कारोबार मापन गर्ने सेन्सिटिभ सूचक भने आज 2.59 अङ्कले उकालो लागेको छ भने नेपाल स्टक एक्सचेन्जका अनुसार 220 कम्पनीको 3 करोड किता सेयर बिक्री भएको छ भने दिनभरिमा 1,55,000 बढी पटकको किनबेचसँगै बजारमा 16 अर्ब 10 करोडको कारोबार समेत भएको छ। आज लगानी म्युचुअल फन्ड, माइक्रो फाइनान्स, जलविद्युत र विकास बैंक समूहको सेयर कारोबार समूह हरियो भएको छ। आज पाँचथर पावर कम्पनी लिमिटेडका लगानीकर्ताले सर्वाधिक आम्दानी गरेका छन् भने कम्पनी सेयरको 10% बढ्दा लगानीकर्ताको हातमा 3500 रुपियाँ प्रति सेयर आम्दानी भएको हो। विशेष गरी 16 अर्बको कारोबार भएको सेयर बजारमा धेरै लगानीकर्ताहरूले कमाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, दर्ता नै नगरी नेपाल भित्रीको भारतीय आयुर्वेदिक औषधि कोरोना किट कोरोनिल काठमाडौँ उपत्यकाका बजारमा खुलेआम बिक्री वितरण भइरहेको पाइएको छ। भारतमा प्रतिबन्धित यो कोरोनिल नेपालमा पनि बिना अनुमति भित्राइएको झण्डै 15,000 किट भित्राए पनि 1600 किट सरकारलाई हस्तान्तरण गरिएको थियो। नेपालमा यसलाई अनुमति प्राप्त छैन भन्ने थाहा हुँदाहुँदै पनि सरकारले उपहार नकार्न सकेन।
वर्तमान स्वास्थ्य जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले मन्त्रालयमा बुझेको कोरोनिल अहिले आयुर्वेदिक विभागको टेकु गोदाममा थन्काइएको छ। यसलाई बिक्री वितरण गर्न समेत रोक लगाइएको छ। विशेष गरी दर्ता नै नभएको कोरोनल किट सरकारले उपहार लिएर थन्काएको छ भने बजारमा खुलेआम बिक्री भइरहेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा यातायात र विद्यार्थीको परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। यातायात अहिले देशभर ठप्प नै रहेको छ। नेपाल सरकारले असार 1 गतेबाट भने सवारीमा जोरबजोर प्रणाली लागू गर्न सक्ने बताएको छ। त्यसैगरी यातायात पुरै खुल्ने सम्बन्धी भने कुनै सूचना जारी गरेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा विद्यार्थीको परीक्षा सम्बन्धी। दर्शकवृन्द, एसईको परीक्षा भने आन्तरिक मूल्याङ्कनबाट हुने बताइएको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा बारम्बार जानकारी दिँदै आएका छौँ र अरू विद्यार्थीको परीक्षाहरूको हकमा भने नेपाल सरकारले यस सम्बन्धी कुनै सूचना प्रकाशित गरेको छैन। यसबारेमा पनि थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।